इनड्राइभ पनि गर्छु। अब इनड्राइभ मात्रै गरेर बनाउँछु आजको कन्टेन्ट चाहिँ भनेको। बसै हुने भयो नि त, इनड्राइभमा टिपै लाग्दैन। यसमा चाहिँ के हो यो इनड्राइभमा बोनस पनि दिनु छैन अनि 94मा एक्सेप्ट गर्दैन यार। यस्तो रातिको बेला सर्भिस दिँदा पनि थुक्क कस्टमरहरू पनि चुइँ, यो केटीहरू त झन् चुइँ हुने यार। बरु केटाहरू अलिकति यसो 5-10 रुपियाँ टिप्स दिइहाल्छ। हुन त यो केटीहरूको बार्गेनिङ गर्ने बानी नै हुन्छ। इनड्राइभ त केटीहरूकै एप हो जस्तो लाग्छ मलाई। यो बार्गेनिङ सिस्टम भनेकै गर्ल्सहरूको हो नि त, बार्गेन गर्न रुचाउने, अनि गर्ल्सहरूको लागि बनाएको इनड्राइभ त फिमेल एप नै हो यो, फिमेल ओरिएन्टेड एप भनौँ न। यो चाहिँ मैले 320 रुपियाँको लागि गरिरहेको छु है, यो दुःख चाहिँ है गाइस। हेर्नु तपाईँहरू रियालिटी हेर्नु ल। अब हाल्छन् कतिवटा इन्फ्लुएन्सरहरूले, मैले दिनमा 5000 कमाएँ 6000 कमाएँ भन्दै आफ्नै साथीभाइ ग्रुपबाट अर्डर लाउन फेक टिप गर्छन् अनि बोनस खान्छन्, अनि ओहो यति कमाएँ उति कमाएँ भन्ने। याङ्गोको चाहिँ नहाल्ने, याङ्गोबाट चाहिँ पैसा अब उताबाट कम्पनीले मार्केटिङको दिएकै हुन्छ होला। अब म जस्तो भर्खर स्टार्ट गर्दा त मलाई 3000 दिएको थियो, म चाहिँ अब त्यस्तो पैसाको लागि काम गरिन्न। यहाँ जेन्युन चिजको छ भने मार्केटिङ गर्न केही छैन। हामीले नि अब भ्लग स्लग बनाएर ल हाम्रो नयाँ के के प्रोग्रामहरू ल्याइरहेछ, जस्तै यो इन्सुरेन्सको बारेमा ल्यायो होला या केही अफरहरू ल्याएछ, त्यसको लागि गराउन केही छैन। तर मैले यति कमाएँ उति कमाएँ यस्तो पैसा गनेर देखाइदिनु, यति 3 मिनटको एउटा भिडियो बनाइदिनु भनेर अनि पैसा लिएर त्यस्तो काम चाहिँ गरिन्न। ल गाइस, मैले अर्को पनि एक्सेप्ट गरेर के भयो, क्यान्सल भयो कि क्या हो?